फाइनली गर्छु म। 1 2 3 4 5 6 7। फाइनली युट्युबबाट 50,000 पैसा झिकिसके, देखिराख्नु भएको छ होला नि। म एकदमै ह्याप्पी छु आज चाहिँ होइन। धेरै मेहनतको पश्चात 50,000 युट्युबबाट मेरो पैसा इन्कम आइसकेको छ। यस्तो खुसी छु म, यस्तो खुसी। सो हेलो दाजुभाइ, welcome back to my new video. तपाईँहरूलाई आजको मेरो न्यू भिडियोमा स्वागत छ। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मनिष भ्लग्स 9043 युट्युबको पैसा झिक्नु जाँदैछ ब्याङ्क 50,000। तपाईँहरूलाई म देखाउने छु अहिले। अनि स्कुटीमा छु अहिले चाहिँ, म स्कुटीमा जान्छु होइन। ठिक छ त, तपाईँहरूलाई म माथि पुगिसकेपछि ब्याङ्कमा गएर पैसा झिकेको पनि देखाउँछु। ठिक छ, फलो मी ओके। ल let's see. Scooty झिकेर रेडी भइसकेको छु म। अनि यता मसँग बुद्धि भाइ जाँदैछ होइन। ठिक छ त, एकचोटि क्यामेरा समातेर यता देखा त मजाले
मासु चाहिँ कहाँ लाग्ने त?
भयो होला। म पुरै रेडी भइसकेको छु होइन, हेलमेट लगाएर देखिसक्नुभयो होला तपाईँहरूले। अब चाहिँ हामी जाँदैछौँ पैसा झिक्नको लागि युट्युबको होइन। तपाईँहरूलाई म देखाउने छु है त, हो कि होइन?
ओ युट्युबकोबाट पैसा निक्ल्यो।
ल ब्याङ्क आइसकेको छु अहिले। म ब्याङ्क आइसकेपछि देखिसक्नु भएको होला स्कुल डाँडामा आएर। ठिक छ, अहिले काम पनि छ त्यहाँ दाइको दोकानमा। Follow me. हामी ब्याङ्कमा आएर बसिरहेको छौँ। अनि त के भइरहेछ, दाइको पैसा आउँदैछ, के गर्छस् त? अनि ब्याङ्कमा आएर बसिरहेको छौँ। अब यसलाई म पार्टी खुवाउँछु आज। कति 50,000 कति खान्छस्?
जति हुन्छ त्यति।
यसलाई चाहिँ आज पुरा ह्याप्पी भइरहेको छ खानाको लागि होइन। ठिक छ, म यहाँ पनि आइरहेको छु। अनि अहिलेसम्म तल एबिसी स्पोर्टमा पनि जानुपर्ने छ। दाइले चाहिँ मलाई फ्रेम स्रेम गिफ्ट छ भाइ तिमीलाई भनेर भन्नु भइरहेको थियो। अनि त्यही गिफ्ट लिन पनि म जान्छु होइन। के छ ल, आजदेखि मेरो दिनै चेन्ज हुँदैछ होइन।
ठिक छ, ठिक छ, नजर।
म पुरा एक्साइटेड छु। 50,000 एकैचोटि हातमा थाप्नु पाउँदा कस्तो हुन्छ त? पागल हुनुहोस् पागल। म त
गोजी त फुलिरहेको
अब गएर म के अरे सबैभन्दा सुरुमा चाहिँ गोप्रो किन्छु होला सायद। गोप्रो किनिदिनु पऱ्यो है, दामी हुन्छ। ल ठिक छ, अहिले पैसा आइसकेपछि भेट्नु होइन। फाइनली गर्छु म। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 31 32 34 35 36 37 39 40 41 42 43 44 45 46 47 48 49 50। हुन्छ, 50,000। फाइनली युट्युबबाट 50,000 पैसा झिकिसके, देखिराख्नु भएको छ होला नि। म एकदमै ह्याप्पी छु आज चाहिँ होइन। धेरै मेहनतको पश्चात 50,000 युट्युबबाट मेरो पैसा इन्कम आइसकेको छ। यस्तो खुसी छु म, यस्तो खुसी छु होइन। कसरी खुसी व्यक्त गरौँ होइन। पार्टी खाने भए तपाईँहरू पनि आउनुहोस्। म तपाईँहरू सबैजनालाई मेरो खुसी व्यक्त गर्दैछु आज। 50,000 पैसा हेर्नु न, आमा, म त पागल, म पागल। कास यस्तो भन्ने दिन मेरो पनि आइदिएको भए कस्तो हुन्थ्यो होला है। तर यो मेरो युट्युबबाट पैसा आएको होइन नि। यस्तो भन्ने दिन मेरो पनि आइदिएको थियो भने कस्तो राम्रो हुन्थ्यो होला। हेर त, कहिले कहिले त्यही दिनको प्रतीक्षामा म छु। तपाईँहरूको आउँछ कि आउँदैन भन्नु होला, प्लिज do comment. ल जाउँ, बाहिर निक्लिसकेँ म। अहिले चाहिँ 50,000 पैसा म ह्याप्पी भइरहेको छु होइन। अनि आज ठिक छ। अनि यता हाम्रो बाजे हुनुहुन्छ, सेवारो दाजु। अनि यता आज चाहिँ दाइले चाहिँ मलाई पुरा इन्भाइट हानिराख्नु भएको थियो। इमेज डिजिटल धरान पानमारी स्कुल डाँडामा छ होइन। के छ मेरो दाइ? एकदम चाहिँ मैले त युट्युबबाट पैसा झिकेर आइसकेँ नि आमा, 50-50 हजार दाइ, सानो हो यो त्यही पनि।
ठिक छ ल, बधाई छ, कङ्ग्रेचुलेसन मेरो भाइलाई।
ल धन्यवाद दाइ। तर यस्तो भन्ने दिन मेरो कहिले आउँछ?
अब यस्तो भन्ने दिन मेरो आउँछ चाँडै, तर भाइले सपोर्ट गर्नु पर्यो नि त, सबैले सपोर्ट गर्नु पर्यो नि त दाइलाई पनि।
त्यही त। ल त्यो पकड त के दाइ यस्तो के अरे? अब इमेज डिजिटलमा धरान पानबारी स्कुल डाँडामा म चाहिँ यहाँ थाहा होला नि तपाईँहरूलाई, म ब्याङ्कमा पैसा झिक्न आएको थिएँ भनेर युट्युबको। अनि आउँदा आउँदा चाहिँ यता मेरो दाइको दोकान आमामा के हो दाइ यहाँ त? अनि के सबै चिज छ त? अनि यहाँ सबै बनिन्छ क्या हो दाइ?
ए यहाँ सब
पागल बनायो यार दाइ। आमा अस्ति आउँदा त यस्तो थिएन त अनि यार।
पुरै भइसकेको छ त। अनि अहिले त के के यहाँ के के सुविधा छ लु भन्नु त दाइ, मैले त के
यहाँ सबै चिज हुन्छ भाइ, badge, photo, flex, print, scene, passport size, फ्रेमदेखि लिएर तिम्रो के हुन्छ यहाँ स्ट्याम्पदेखि लिएर ब्याजहरू, खदा, माला, तल्लोपट्टि एबिसी स्पोर्ट्स पनि हाम्रै हो, यसको ब्रान्च छ। यसको मेन चाहिँ पर धरान पुतली लाइन खरे खोला पल्लोपट्टि छ। त्यहाँ चाहिँ सम्पूर्ण स्पोर्ट्सका सामानहरू, जुत्ता, जर्सीदेखि लिएर लगायत सक्स, मोजा, बल सल, स्पोर्ट्सका सम्पूर्ण सामानहरू पाइन्छ। तपाईँहरूलाई केही चाहियो भने सुपथ मूल्यमा मिलाएर दिइन्छ। यहाँ आउनु होला, सम्झिनु होला।
एकदमै दाइ यार, मलाई त नामै थाहा भएन क्या हेर्दा हेर्दा नै। आमा यो के साह्रो हो यार दाइ। अनि के भाइहरूको लागि के छ त यहाँ भाइको लागि?
भाइको लागि छ नि स्पेसल, हाम्रो पनि यहाँ हुन्छ नि, हाम्रो पनि छ आइडी साइडी यसो।
ल
अहिले अब टिकटकमा एउटा भाइलाई एउटा गेम खेलाउँछु, गेम खेलाएपछि भाइले यसो मिलाएछ भने एउटा म भाइलाई गरिहाल्छु नि गिफ्टहरू। यहाँ
ल ठिक छ त्यसो भने अब म चाहिँ गेम खेल्न आइसकेँ। तपाईँहरू पनि दाइको दोकानमा चाहिँ सामान लिन केही सामान चाहियो भने फ्रेमहरूको फोटोसोटो अनि जर्सीहरू केही चाहिएको छ भने बुटसुट चाहिएको छ भने दाइहरूलाई सम्झिनु होला। दाइ कन्ट्याक्ट नम्बर भनिदिनु त ल दाइ, मलाई थाहा भएन
कन्ट्याक्ट नम्बर भन्दै हाम्रो भाइको 9805348959।
कन्ट्याक्ट नम्बर। ल त्यही हो नम्बर चाहिँ होइन। यहाँ दाइलाई डाइरेक्ट कन्ट्याक्ट गरेपछि दाइ मलाई यो सामान चाहियो भनिसकेपछि दाइले फेरि नाइ चाहिँ भन्दैन, इग्नोर गर्ने खालको दाइ चाहिँ होइन नि, फेरि एकदम इमान्दार।
एकदम एकदम
अनि यसपालिको टोल क्याम्पमा फेरि दाइले मलाई बोलाइसक्नु भएको छ, म पनि आन्छु, म अरू कुरा थाहा भएन होस् दाइ। ल ठिक छ, अहिले मलाई एकदमै राम्रो फोटो गिफ्ट गरिदिन्छ दाइ, धन्यवाद।
ल धन्यवाद भाइ, तिमी पनि आएर यहाँ बनाइदिएकोमा धन्यवाद, हामीलाई सम्झिदिएकोमा।
म खासमा यत्तिकै तेरिका तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् यार, यस्तो मौका पाइन्छ, यस्तो मौका पाइन्छ ल आफै भन्नु त। तपाईँहरू सबैजना आएर एकचोटि यो दोकानमा भिजिट गर्नु होला इमेज डिजिटलमा होइन। दाइले एकदमै सस्तो मूल्यमा दिनुहुन्छ। मैले बनाउनु लाग्थेँ लास्टमा त अहिले त दाइले त दाइ एउटा गेम खेलौँ ल भन्नुभयो होइन, ल खेल्दिनँ न त दाइ भनेको त। अब मलाई तँभन्दा नमिल्ने मभन्दा मिल्ने यस्तो समथिङ यस्तो क्वेसनहरू सोध्नु भएको थियो, मैले मिलाएको थिइनँ। तर रोनाल्डोको दाइले सोध्नुभयो, रोनाल्डोको त म बिगेस्ट फ्यान हो, रोनाल्डोले अहिलेसम्म कतिवटा क्लबमा खेलेको छ भन्ने प्रश्न आयो। त्यसपछि मैले इजीले भन्दै 5वटा भनेर होइन। त्यसपछि मैले जित्नु सफल भएँ मेरो फोटो। ठिक छ त, अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ होइन, धेरै बेर बसेर हुँदैन किनकि आज त मेरो युट्युबबाट पैसा आएको दिन हो नि त। ल दाइ, ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
ल हाम्रो मनिष भाइलाई अझै धेरै सपोर्ट गर्नु होला, साथसाथै हामीलाई पनि गर्नु होला। हाम्रो पनि इमेज डिजिटल एबिसी स्पोर्ट्सहरू भिजिट गरिदिनु होला। यहाँ धरान छ पानबारी स्कुल डाँडा चोकैमा छ, भिजिट गरिदिनु होला, यति भन्न चाहन्छु।
ल दाइ धन्यवाद, ल म लाग्छु ल दाइ, मेरो पनि काम छ, ल भरे भेटौँ है। ल क्षितिज, ल एकदम मेरो मित्र प्यारो होइन, ल दाइ लगेँ ल, ल ठिक छ। ल अहिले चाहिँ हामी निक्लिनु पर्ने हुन्छ किनभने मैले फोटो खिचिसकेको छु। त्यसै म सिटी सवारीमा बाजेको गाडीमा सरर जाँदैछु। यता मेरो प्यारो बाजे हुनुहुन्छ, एकदमै मलाई माया गर्ने हुने। मैले हजार गल्ती गरे पनि बाजेले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ, त्यसैले मलाई सिटी सवारीमा बाजेसँग जाँदैछु होइन बाजे, हो कि होइन भन्नु न, हो भन्नु न हो। ल अहिले चाहिँ अनि हामी सर्लक्कसँग जाँदैछौँ। अनि गेडाबारीको दाइहरू पनि आइसक्नु भयो होला, प्लेयरहरू जति सबैजना ठिक छ। यता सुन्दर वन अनि हाम्रो राम्रो धन हेर्दै अगाडि जाँदैछौँ। सर ए ग्राउन्डमा आइसकेको छौँ। अनि यता दाइहरू के हो दाइ यार, तपाईँ आज फेरि डक्टर? आज फेरि डक्टर? ल ठिक छ, त्यसो भने म पनि चस्मा सस्मा लगाएर आमा शाहरुख खान जस्तो भएर बसिरहेको छु गेम हेर्नको लागि। ठिक छ, त्यही गर्नुपर्छ अब। ठिक छ, अब यसपालि अनि गेम चलिरहेछ। अनि हिजो पानमारा चाहिँ स्याक भइसक्यो, स्याक नेसनल इन्टरनेसनल प्लेयरहरू सबैजना आएको थिए, तर पनि हाम्रो पानमारा हारिसकेको छ। त्यही पनि हामी यसमा खुसी हुनुपर्छ, किनकि यदि हारसँग डर लाग्छ भने हामीले जितको आश पनि राख्नुहुन्न। हामीले हार्यौँ भने हामीले केही कुरा सिक्ने मौका पाउँछौँ, तर जित्यौँ भने हामी खुसी हुन्छौँ। ठिक छ, यही हो दुई शब्द। के जान्छ केही जाँदैन। हार्नुभन्दा अगाडि बोल्दिनँ, बोल्दिनँ म, अब बोल्दिनँ। अब ट्याक्कसँगले प्लेयरहरू जम्मा भइसकेको छ। अब के भन्नु र दाइ, के भन्नु छ हारेर? त्यही पनि फेरि हार खानु चार नखानु भन्छ होइन दाइ, ओ दाइ, हार खानु चार नखानु भन्छ हो। ट्याक्कै त्यो जतिको कुरा रियल म्याड्रिडसँग चाहिँ त्यहाँ कुरा नगर्नु नि फेरि दाइ।